नमस्ते सबैजनालाई, आज म चिकन बिरयानीको रेसिपी सेयर गर्दैछु र त्यसको लागि मैले 5वटा प्याज जति काटेर फ्राई गर्न थालेँ। फ्राई गर्दाखेरि हामीले रातो र क्रिस्पी हुने गरी फ्राई गर्नुपर्छ। र हाम्रो प्याजको कलर चेन्ज भइसकेछ। अब चिकन म्याग्नेट गर्नको लागि मैले चिकनमा दही, गोलभेडा, मसलामा चाहिँ हर्दी, खुर्सानी र धनियाँको धुलो र कुटेको लहसुन र अघि फ्राई गरेको प्याज र धनियाँ, पुदिना, नुन र तेल एड गर्ने, सब एक चम्चा तर हर्दी आधी चम्चा जति। र त्यसै भात पकाउनको लागि त्यसमा तेजपत्ता र कागती र रातिमा भिगाएको चामल एड गरिदिएँ। र रायता बनाउनको लागि मैले त्यसमा मरिच, नुन, प्याज र धनियाँ राखेर टेस्टी बन्छ, थोरै सामानमा टेस्टी बन्छ। हाम्रो भात पनि पाकिसकेकै छ। 90% मात्र पकाउनु पर्छ भात, यति कुराको याद राख्नुहोला। हाम्रो भात पाकिसक्यो, यसको सुगन्ध धेरै राम्रो थियो। अनि त्यसपछि चाहिँ हामी अब कराईमा तेल राखेर त्यसमा मर्चा अनि लसुनहरू राखेर अघि म्याग्नेट गरेको मासु राखिदिने। म्याग्नेट गरेको मासुको टेस्ट प्लस स्मेल धेरै राम्रो हुन्छ, एकचोटि तपाईँहरू ट्राई गर्नुहोला। अनि हाम्रो मासु पाकिसकेछ। अनि अलिकति लेयरिङको लागि म अलिकति मासु निकाल्छु। त्यसपछि म भातलाई लेयरिङ गर्न थाल्छु। लेयरिङ गरिसकेपछि अघि निकालेको मासुलाई पनि माथिबाट राखेर लेयरिङ गर्छु। अब म त्यसमा मिट मसला, मरिच, नुन र बिरयानी मसला सबै एड गरेर तेल अनि पुदिना, धनियाँ र अघि फ्राई गरेको प्याज र फुड कलरमा म रेड फुड कलर लिँदैछु। हजुरलाई जुन मन लाग्यो त्यो लिनुहोला, त्यसमा कुनै कुनै फरक पर्दैन। अब हामी 10 मिनट जति बिरयानीलाई लो फ्लेममा पकाउँछु र हाम्रो बिरयानी पाकेर रेडी भइसकेको छ। एकचोटि ट्राई गर्नुहोला। Thank you for watching.